नचला न है, त्यस्तो चाहिँ नगर, लाज मर्दो हुन्छ यस्तो चाहिँ।
लाज हो।
अस्ति सरिना हाँस्थ्यो त। त्यो फोटो हेरेर आज सुत्दाखेरि खिचेको फोटो मैले। किन हाँसेको भनेको तपाईँहरूको फोटो देखेर हाँसेको। ए, यो त रौँ सरेको रहेछ। 69 साल चैतमा त डाँडै डाँडा हिँडेको हामी सुन्तले। म कहिले दिङ्ला गएको बजार, दिदीहरू त्यहाँ सुन्तले मारा पर्खेको थियो। दिदी के भेना आएको थियो लिनु तल चार भन्ज्याङमा। ट्र्याक्टरमा निस्क्यौँ माथिसम्म, अनि त्यहाँदेखि हिँड्दै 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 डाँडै डाँडा। हामी त्यो दिन
मजा आयो होइन?
बैदार भन्ज्याङमा गएर भात पसेको बेलुका। यो फोन त उयो नै गरेको त, यो भ्लग त मिचेकै हो त।
खाइदेऊ न पक्कै पक्का।
अब चाहिँ अगाइयो।
सोल्टी सोल्टीनिको भात खुवाइ कडा भयो। सोल्टिनी।
तिमी त साह्रै बुढो देखिनु थाल्यौ हो।
बुढो देखिएको छु, भर्खरको जवानी छु, कस्तो बुढी भन्छौ?
मोटोले पनि होला।
है, त्यसो नभन न।
यस्तो गएको भइगएको।
त्यसो नभन न, हामी उस्तै छौँ, हेर।
हो, म त धेरै पातलो छु नि तिमीभन्दा। अनि तिम्रो त घाँटीमा मासु हेर त, मेरो त यसो गर्दा पनि।
मेरो यति।
यहाँ हौ, यो यसो गर त, यसो त्यो हेर त हौ, सुँगुरको जस्तै हुन्छ। यहाँ।
भन न मैले। सोल्टिनी भात खाएको बुढी।
सुँगुरको जस्तै देखिँदैछ है तिम्रो अनुहार। दाँत।
कस्तो दामी छ।
ओहो, पहिला आमाले दिएको याद।
तुम्बा खानु पर्यो, तुम्बा चुस्नु पर्यो। अमिलो पो भएछ यार।
याद आयो।
घरि महिना भयो अमिलो हुन्छ त।
अनि कति दिन भयो भिजाएको?
हिजो त भिजाएको त।
हिजो?
हिजो बिहान भिजाऊ भनेको थिएँ, हिजो बिहान त भिजाइदिएको।
अँ, अस्तिको दिन पो त।
हो र?
अस्तिको दिन भिजाएको।
अमिलो अमिलो तितो तितो भएछ, हेर्नु पर्यो।